नमस्ते। यहाँहरूले भर्खरै एउटा समाचार छ्यापछ्याप्ती सुन्नुभयो। वरिष्ठ पत्रकार भूषण दाहालले दुर्गा प्रसाईसँग लिएको अन्तर्वार्ता AP1 टेलिभिजनले प्रसारण गर्न दिएन, रोक्यो। अब योभन्दा अगाडि केही वर्ष अगाडिको कुरो हो, मैले ठ्याक्कै तिथि भन्न सकेन। अन्नपूर्णा त्यही AP1 अन्तर्गतकै हो त्यो, एउटै मान्छेको चाहिँ अब मिडिया हो त्यो, रामेश्वर थापाको। अन्नपूर्णा दैनिकमा एउटा लेख प्रकाशित भएको थियो, कुनै एकजना विद्वानको, कानुनसँग सम्बन्धित विद्वानको, प्राध्यापकको एउटा लेख प्रकाशित भएको थियो। त्यसमा नेपालको सबैभन्दा ठुलो समस्याको रूपमा इन्डियालाई देखाइएको थियो। त्यो लेख प्रकाशित गर्न अनुमति दिएको गरेको भनेर युवराज घिमिरेलाई त्यहाँबाट राजीनामा गराइएको थियो, त्यही अन्नपूर्णबाट। त्यसैको टेलिभिजन क्षेत्रलाई चाहिँ AP1 भनिन्छ। अब यो दुईटा घटना, अब त्यहीसँग जोडेर मैले अर्को एउटा घटनाहरू चाहिँ तपाईँको उठाउँछु। केही दिन अगाडि प्रेस काउन्सिलले केही युट्युबलाई कारवाही गर्ने गरी एउटा निर्णय बाहिर आएको, मिडियामा आएको थियो, सामाजिक सञ्जाल मिडियामा आएको थियो। केही सामग्रीहरू त्यहाँबाट तुरन्त निकाल, हटाऊ, अथवा कसैलाई स्पष्टीकरण दिन आऊ, कसैलाई के आदि इत्यादि 8-9वटा युट्युब च्यानलहरूलाई चाहिँ धम्की चेतावनी दिएको थियो। तर त्यो प्रेस काउन्सिलले अन्तर्वार्ता प्रसारण गर्न रोक्ने संस्थालाई कुनै चेतावनी दिएको सुनिएन, हैन। यस्ता घटना धेरै भएका छन्, यस्ता घटना पहिले पनि भएका छन्, अहिले मात्रै होइन, पहिले पनि भएका छन्। किन त्यो प्रेस काउन्सिल भन्ने जो मुखौटो छ र नेपाल पत्रकार महासङ्घ भन्ने जुन झोलेहरूको एउटा ग्याङ छ, त्यसले सधैँभरि प्रेस अभिव्यक्ति स्वतन्त्रताको कुरो गर्छन्। तिनीहरू अभिव्यक्ति स्वतन्त्रताको कुरो गर्छन्, त्यो उनको धर्म हो रे, अनि उनी राज्यका चौथो अङ्ग हुन् रे, वाचडग हुन् रे, हैन। तर जो पहुँचवाला छ, जो चाहिँ तपाईँको साम्राज्यवादको आशीर्वाद पाएर बसेको छ र जो माफिया छ, जो सत्तामा पहुँच छ, त्यसले जे गरे पनि हुन्छ, त्यसको विषयमा उनीहरू बोल्नु पर्दैन, हैन। एउटा म यो कसरी चाहिँ परिस्थिति जाँदैछ अगाडि मैले यो चित्रण गर्न खोजिरहेको छु। मैले तेस्रो चाहिँ यही विषयमा उठाउँछु। एउटा मानव अधिकार आयोग भन्ने एउटा संस्था छ यहाँ नेपालमा। त्यसले चाहिँ अस्ति 7 गतेबाट सुरु भएको आन्दोलनलाई लिएर एउटा वक्तव्य निकाल्यो, हैन। ठुलै चाहिँ काम गरे भन्ठाने छ त्यसले। सडकमा चाहिँ एकअर्कालाई होच्याउने गाली गलोज बढी भए रे, त्यसकारणले त्यो गाली गलोज बन्द गर र सबैले चाहिँ नेपालको संविधान र कानुनले तोकिएको मर्यादाभित्र बसेर काम गर, शान्तिपूर्ण ढङ्गले काम गर, हैन भनेर राज्यलाई पनि अर्ती दिए जस्तो गरेको, तर मूलत आन्दोलनकारीहरूप्रति लक्षित एउटा वक्तव्य आएको छ, हैन। अब त्यसको वक्तव्य किन आयो भन्छ भने सत्तामा बस्ने अपराधीहरूका विरुद्धमा चाहिँ आवाज चर्किन थाल्यो, मुर्दाबादका आवाज चर्किन थालेपछि त्यसको टाउको दुख्न थाल्यो। किन यो दलालहरूका विरुद्धमा मुर्दाबादको आवाज चर्किने भनेको यिनलाई बोक्ने साम्राज्यवादीका विरुद्धमा आवाज चर्किने कुरा हो। अप्रत्यक्ष रूपमा उसको टाउको त्यहाँ दुख्यो, हैन। किन भन्छ भने यसले कहिले पनि जाजरकोट र रुकुममा चिसोले 13 जना मान्छे मरिसके, राहत भन्छन्, यत्रो पैसा उठाएका छन् अपराधीहरू, लुटेराहरूले, हैन, बस्ने व्यवस्था छैन, चिसोले चाहिँ 13 जना मान्छे मरिसके, खान नपाएर मान्छेको चाहिँ तपाईँको कस्तो चाहिँ तपाईँको समस्या छ, त्यो मानव अधिकारभित्र पर्दैन, हैन। जस्तो यो बैङ्कहरूको समस्या छ, कहिले पनि यिनीहरू बोल्या सुनिएन, हैन। जस्तो बैङ्कहरूले सारा बाहिर भइरहेछन्, सर्भिस चार्ज भन्छन्, बिमा खोल्नुपर्ने भन्छन्, अनि त त्यो बैङ्कमा त फेरि यो निजी बैङ्कमा कस्तो छ भन्छ भने त्यो सामान्य ढङ्गले चाहिँ ऋण पनि दिँदैनन्। अब कुनै कुनै बिचौलिया प्रयोग गर्नुपर्छ धेरैलाई, त्यो बिचौलियाले लाई चाहिँ प्रयोग गर्छन् र 10% भन्छन्, त्यही खाइदिन्छन्। अनि त्यसको चाहिँ ऋण झिक्दाखेरि आधा पैसा आउँदैन, जति माग्छ त्यसको आधाभन्दा बढी पैसा आउँदैन, हैन। त्यसमा थप अझ अर्को कुरो के छ भन्छ भने त्यसमा थप कुरो यसरी चाहिँ जो मान्छे सडकमा पुगिरहेछ नि, यिनको समस्याको विषयमा त्यो मानव अधिकारको दायराभित्र यिनी विषय पर्दैनन्, उनका पर्दैनन्। मान्छे यसरी विदेशतिर गइरहेछ, देशमा समाजमा आफ्नो घरभित्र स्वास्नी छोराछोरीसँग बस्न नपाउनु, आमा बाउसँग बस्न नपाउनु, हैन, मानव अधिकारको त्योभन्दा डरलाग्दो हनन के हुन्छ?
तर यिनलाई त्यो चासोको विषय कहिले पनि भएन, हैन, कहिले पनि भएन। किन यिनीहरू साम्राज्यवादी संस्थाहरू हुन् र सत्तामा बस्ने दलाल जो छन् तिनलाई र यिनलाई चारो आउने ठाउँ एउटै हो। तलब पैसा आउने, भत्ता आउने, घुस आउने, कमिसन आउने सबै ठाउँ एउटै हो। त्यसकारणले यिनको वर्ग रुन्छ त्यहाँ। जब सत्ताका विरुद्धमा आवाज चर्किन्छ र यिनको मन दुख्छ, हैन। माने यो ध्रुवीकरणको एउटा चाहिँ प्रवृत्ति डरलाग्दो ढङ्गले चाहिँ अगाडि बढिरहेछ। मैले योभन्दा अगाडि जस्तो मिडियाको सन्दर्भमा कुरा गर्दा मैले बारम्बार भन्छु, सबै मिडिया होइन र व्यक्तिलाई त हुँदै होइन, होइन, सबैले चित्त नदुखाउन्। मैले बारम्बार भनेको छु यो माफिया मिडिया। र मैले केही दिन अगाडि नेपालमा जर्ज सोरोसको लगानीको कुरा उठाएको थिएँ। त्यो कति डरलाग्दो अवस्थामा पुगेको छ भन्छ भने एउटा चाहिँ अनलाइन संस्करण छ बाह्रखरी भन्ने, त्यसभित्र एउटा व्यक्तिको, त्यही पत्रिकासँग सम्बन्धित एउटा व्यक्तिको लेखा छ, त्यो पूर्व राजालाई चेतावनी रे, उनले त्यो गर्न मिल्ने रे, हैन। यिनका विरुद्धमा मुर्दाबाद भन्न नपाइने, तर उनले के लेख्न पाउने, छुपुक्क नागार्जुनमा बस, होइन भने सफाया, फ्रान्सको राजाको जे दुर्गति भयो तिम्रो बाटो त्यही हो, हैन, त्यही ढङ्गले लेखेको छ। माने अब जर्ज सोरोसका मान्छेहरू चाहिँ उनको अस्तित्वको निम्ति, माने ती माफियाहरूको अस्तित्वमाथि जो चुनौती आयो, साम्राज्यवादीहरूको जो व्यवस्था हो यसमाथि जो चुनौती आयो, त्यो चुनौती आइसकेपछि अब बरबराउन सुरु गरेका छन्। त्यसले यिनको चाहिँ जङ्गली एउटा बुवासे चरित्र उजागर गर्छ, हैन। यो मिडिया स्वतन्त्रता भनेको के हो, निष्पक्षता भनेको के हो, जो पाखण्ड सुन्छौँ नि हामी, जो पाखण्ड सुन्छौँ, कसैका बोलेका कुरा प्रसारण गर्न नदिने संस्थाले तपाईँको स्वतन्त्रताका कुरा गर्छ। त्यही भएर मैले बारम्बार भन्छु, यहाँहरूलाई मैले बारम्बार भन्छु, हरेक चिजलाई आफ्नो सापेक्षतामा बुझ्नुपर्छ। जस्तो प्रजातन्त्र भनेको उनको निम्ति एउटा अर्थ राख्छ, त्यसले हाम्रो निम्ति अर्को अर्थ राख्छ, अर्थ एउटै हुँदैन। तर यिनले प्रजातन्त्र सबैको निम्ति भनेर बेकुफ बनाइरहेछन्, सबैको निम्ति केही पनि हुँदैन, हैन। सबैको निम्ति हुने भए नेपालीहरूको यो दुर्दशा किन हुन्थ्यो? त यो प्रजातन्त्र भनेको त उनको निम्ति हो, लुटेराको निम्ति हो, हत्याराको निम्ति हो, विदेशी दलालका निम्ति हो र त्यो साम्राज्यवादी शक्तिका निम्ति हो, जर्ज सोरोसले पालेका कर्मचारीको निम्ति हो। किनभने उनले सबकुछ गर्न पाएका छन्, हैन, मनपरी गर्न पाएका छन्। त्यस कारणले उनको निम्ति यो प्रजातन्त्र हो। त हाम्रो निम्ति के हो? यो पिशाचतन्त्र हो। हाम्रो निम्ति यो पिशाचतन्त्र हो, हैन। किन भन्छ भने यसबाट हामी घरबाट निस्कनु परेको छ, यसबाट हामी बर्बाद हुनु परेको छ, यसले देश बर्बाद पारेको छ, विदेशी पोसेको छ, अपराधी पोसेको छ। त्यसकारणले जस्तो मानवाधिकार भने के, किन चाहिँ तपाईँको मानवाधिकार, मैले आइसिसीको विषयमा एउटा भिडियो बनाएको थिएँ, हैन। तपाईँको 30 जना अफ्रिकनहरूलाई चाहिँ युद्ध अपराधी भनेर चाहिँ तपाईँको गिरफ्तार गराउने, मार्ने गरेर त्यो पश्चिमाहरू त्यहाँ गएर चाहिँ अफ्रिका लुट्ने वातावरण बनायो। तर त्यो आइसिसी भन्ने एउटा चाहिँ अपराधी जमातले, हैन, यत्रो इजरायलले गाजामा चाहिँ तपाईँको ल बच्चा नाबालक बच्चा र महिलाहरू मात्रै 10,000 मारेको आँकडा आएको छ अहिले। 15,000 जम्मा 15,000 भन्दा अलिकति माथि पुग्यो सङ्ख्या, त्यसमा 10,000 त महिला र बालबालिका मात्रै छन्। त्यत्रो चाहिँ तपाईँको नरसंहार गर्दा त्यो आइसिसी नामको क्रिमिनल ग्याङले मानव अधिकार उल्लङ्घन भयो भनेर एक शब्द उच्चारण गरेन। त्यो हो मानव अधिकार, उनको मानव अधिकार त्यो हो। र यहाँको राष्ट्रिय मानव अधिकारको आयोगको मानव अधिकार पनि त्यही हो। अपराधीमाथि समस्या आयो भने यसले उपदेश दिन सुरु गर्छ, किन उसका विरुद्धमा चाहिँ तपाईँको मुर्दाबाद सुरु भयो, हैन। मुर्दाबाद मात्र होइन, मानव अधिकारको टाउको त कहाँ दुख्यो भन्छ भने यिनले पैसा देश लुटेर कहाँ कसले लगानी गरेका छन् भनेर छताछुल्लो आयो नि, यसलाई त्यसले गाली गलोज भनिरहेछ, हैन। त्यो गर्नु अपराध हो भन्दैन उसले। त्यो चाहिँ जनताले तिरेको कर यसरी ब्रह्मलुट मचाउँदा त्यो जनतामाथि जनताको मानवाधिकारको उल्लङ्घन हो भन्दैन। उसले के भन्छ, ओलीको कुरा निस्क्यो, प्रचण्डको निस्क्यो, शेरबहादुरको निस्क्यो, आर्जुको निस्क्यो, अर्काको निस्क्यो। निस्किन थालेपछि किन यिन त सगोत्री हुन्, यिन त सगोत्री दाजुभाइहरू हुन्, यिनको सेन्टर एउटै हो, हैन, खानी चारो त्यही ठाउँबाट आउँछ, यिनको टाउको त्यहाँ दुख्न थाल्यो। त्यसकारणले नेपालीहरू यो लडाइँमा हेर्नुहोस्, तपाईँको लडाइँलाई सफलतामा पुर्याउने धेरै कुराले निर्धारण गर्छ। यो मनको कल्पना, मनको आशाले मात्रै गर्दैन। हामी कस्तो घेराबन्दीमा छौँ, हामीले के चिजलाई चाहिँ मूलधारको मिडिया मानिरहेका छौँ र हामीले त्यस्ता मिडियाबाट हामीले निष्पक्ष र स्वतन्त्र समाचारको कल्पना गरेर बसेका छौँ। हामी नमरी को मर्छ, हामी नमरी को मर्छ?
हामीले यस्तो मानवाधिकार आयोगको मैले जो कुरा गरेँ, एमनेस्टी त्यही छ। ए सुन्नुभएको छ? नेपालमा कत्रो मानवाधिकार छ, बजारमा बेलगाम लुट छ, उपभोक्ताहरू कसरी लुटेका छन्। मैले चाहिँ तपाईँको धेरै मान्छेहरू देखेँ, डाक्टर, इन्जिनियर, नर्सहरू लाखौँ खर्च गरेर पैसा पढेका छन्, तर यहाँका प्राइभेट क्षेत्रका चाहे अस्पताल हुन्, चाहे क्लिनिक हुन्, चाहे कलेज हुन्, पढाउने 5 देखि 15 हजार डाक्टरको तलब 15,000, डाक्टर पढेको 50-60 लाख खर्च गरेर डाक्टर पढ्छ, जागिर छ 15,000। यस्तो नाङ्गो अपराधलाई यिनले कहिले पनि देखा जस्तो गरेनन्, देखेनन्। यो मानवाधिकार हो कि होइन? त हामीले अब बुझ्ने कसरी? हेर्नुहोस्, यो बुझाइ जबसम्म प्रश्न हुन्न नि, कुनै पनि आन्दोलन चाहिँ तपाईँको आफ्नो लक्ष्यमा पुग्न असम्भव हुन्छ। पहिलो समस्या हो बुझाइ। बुझाइ स्पष्ट भयो भने मात्रै मान्छेको बाटो क्लियर हुन्छ, बाटो स्पष्ट पार्न सक्छ। तपाईँ केही बुझ्नुभएकै छैन, अगाडि सबै धमिलो छ, अगाडि सबै अन्धकार छ, केही पनि देखिन्न, अनि तपाईँको अगाडि कुदेर कहाँ कुद्नुहुन्छ? त्यो कुद्ने त बाटो केही पनि हुँदैन, साफ हुँदैन बाटो। त्यस कारणले पहिले चाहिँ हामीले जे देख्छौँ नि, यस्ता खालका भ्रमका पर्दाहरू जति लगाइएका छन्, पहिले यिनी सबैलाई च्यात्न जरुरी छ र यिनीहरू साह्रै बर्बर र घृणित ढङ्गले आउनेवाला छन् अब, किन यिनमाथि सङ्कट बढ्दै गयो, वैश्विक रूपमा पनि यिनको मालिकमाथि सङ्कट बढ्दै गयो, त्यो बढेपछि यिनमाथि पनि सङ्कट बढ्ने नै भयो, बढिरहेछ। सङ्कट जति बढ्छ यिनीहरू त्यत्तिकै उग्र भएर जान्छन्। तपाईँ हेर्नुहोस् न, एउटा जस्तो एउटा मिडियाले, पत्रकारले के भन्छ, अर्कालाई उपदेश दिँदा ल यो मैले भने प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घ होइन, यस्ता गुन्डा संस्थाहरू, झोले संस्थाहरू हो होइन, एउटा पत्रकारले चाहिँ के लेख्छ, अनलाइनमा के लेख्छ होइन, चुप लागेर बस्ने भए बस, होइन भने सफाया, फ्रान्सको राजा जस्तो। पत्रकारले, त्यो पत्रकार बोलेको होइन, जर्ज सोरोस बोल्यो, नेपालीले त्यो बुझोस्, जर्ज सोरोस बोल्यो, अमेरिकन माफिया बोल्यो। त्यहाँ तपाईँको एउटै वर्षमा चाहिँ 23 करोड चाहिँ लगानी गरिरहेको छ यहाँ नेपालमा। मैले अस्ति भने 100वटा भन्दा बढी संस्थालाई चाहिँ पालेर बसेको छ हो, त्यो बोलिरहेछ, मात चलिरहेछ भने यहाँ एउटा पत्रकारको रूपमा जो बोल्छ नि, एउटा क्रिमिनल बोलिरहेछ, अन्तर्राष्ट्रिय क्रिमिनल बोलिरहेछ, उसको नेक्सस बोलिरहेछ होइन। यत्रो चाहिँ तपाईँको भन्छ नि, मैले देख्छु बाबा एउटा व्यक्ति कुनै पनि तपाईँको पूर्व राजा तपाईँको यहाँ चाहिँ फेरि राजामा आएर देशको छुमन्तर हुने केही पनि छैन, त्यो भ्रम कसैले नपाले पनि हुन्छ होइन। एउटा चाहिँ एक कदम अलिकति वातावरण सहज हुन्छ भन्ने मात्रै हो मेरो आफ्नो बुझाइ, त्यसबाट केही छुमन्तर हुनेवाला छैन। तर चाहिँ त्यो राजा भन्ने बित्तिकै त्यसले चाहिँ अलिकति हल्लियो, एउटा वक्तव्य दियो भने यहाँ हाहाकार हुन्छ, यिनका मिडियामा हाहाकार हाहाकार। अनि उसको दानवीकरण गर्नुको निम्ति यिनका चाहिँ तपाईँको गिद्धका चाहिँ नङ्ग्रा जस्ता चाहिँ अक्षरहरू होइन, हामीले मिडियामा देख्छौँ नि घिनलाग्दा अपराधीहरू, यिनी तलबेहरू, पेरोलमा बसेका हन्डीमाराहरू, पकेट खर्च उठाउनेहरूको, तर सत्तामा बसेर यत्रो अपराध छ, यसलाई यिनले कसरी ढाकछोप गरिरहेछन्? यसलाई यिनले लोकतन्त्र भनिरहेछन्, यसलाई उपलब्धि भनिरहेछन्, यी हत्याराहरूलाई लोकतान्त्रिक शक्ति भनिरहेछन् तिनै पत्रकारले, तिनै मिडियाले। यसले के बुझाउँछ? ती स्वयं आफै अपराधी हुन्, अपराधी हुन्। किन एउटा पत्रकारले त देखेको कुरो भन्छ बाबा, ठिक छ, ज्ञानीलाई भन्नुहोस्, ज्ञानीलाई भन्न हुन्न भन्ने केही पनि छैन होइन, तर ज्ञानीलाई भन्दा अर्काको अपराध देख्नुपर्छ कि पर्दैन होइन, त्यसलाई भन्नुपर्छ कि पर्दैन? तर भन्दैनन्। हो, सबै मिसनमा छन्, आफ्नो मिसनमा छन्। यो सबै विषयमा जबसम्म यहाँको मान्छे प्रश्न हुँदैन, यो आन्दोलन, यो लडाइँ आफ्नो ठाउँमा पुग्दैन, यो असम्भव छ। त्यही भएर मैले बारम्बार भन्छु, अहिलेको मेजर सङ्कट, मूल सङ्कट भनेको दृष्टिकोणको सङ्कट हो, बुझाइको सङ्कट हो, ज्ञानको सङ्कट हो, चेतनाको सङ्कट हो। बाँकी त सहायक कुराहरू हुन्, त्यसका पूरक कुराहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि हामी यति बेला यो जो गहिरो हुँदैछ, यो विशेष गरेर यो 7 गते आन्दोलनको घोषणा भइसकेपछि यो हरेक नकाबधारीहरूलाई आफ्नो मुकुन्डो चाहिँ तपाईँको च्यातेर बाहिर निस्कन बाध्य बनाउँदैछ परिस्थितिले। यो एकदमै राम्रो परिस्थिति हो र हामी निहालौँ, यस्ता सबै निहालौँ। अब मानवाधिकारवादी भनेका को हुन्, पत्रकार भनेका को हुन्, मिडिया भनेका के हुन् होइन, यिनी भाडामा प्रयोग गरिएका सबै मान्छेहरूको चेहरा हामीले राम्रोसँग बुझ्यौँ भने अनि मात्रै चाहिँ तपाईँको स्पष्ट एउटा दिशा क्लियर हुन्छ, अगाडि बढ्ने दिशा क्लियर हुन्छ। भले त्यो लामो होस्, भले त्यो कष्टकर होस्, तर सफलता पुर्याउने भनेको त्यसले मात्रै हो, ग्यारेन्टी। किन सब चिजको जग बलियो भने मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ। जग बलियो बन्नु पर्यो, त्यो दृष्टिकोणको जग, विचारको जग, राजनीतिक रणनीतिको जग, हैन, अथवा चाहिँ तपाईको आम बाहिरको परिवेशको चाहिँ तपाईको जग, यो सबै जग मजबुत भयो भने त्यो विजयलाई रोक्न कसैले पनि सकेन, हैन। यो भ्रमै भ्रम चारैतिर अन्यौलै अन्यौल, यो हो कि त्यो हो कि, यो ठिक कि त्यो ठिक कि, यस्तो चाहिँ मानसिकता तपाईको रहेसम्म त्यो मानसिकतामा सबै मान्छे खेलिरहेछन्। जस्तो मिडियामा, जस्तो यहाँ पनि अहिले धेरै नेपालीहरूमा के छ भन्छ भने त्यो अनलाइनमा पत्रिकामा लेखेपछि विश्वास गरिहाल्ने कुरा छ, जबकि उनीहरू एउटा डरलाग्दो मिसनमा लेख्ने गर्छन्। तर यहाँको मान्छे मिडियामा आयो भन्छ, हैन, अनलाइनमा आछ, पत्रिकामा आछ भन्छ। अब त्यो पत्रिका कसले चलाइरहेछ त्यो कुरो बुझ्दैन। त्यो नबुझ्दासम्म हैन त्यो चाहिँ त्यो पत्रिकाको त्यो अनलाइनको शिकारै हुने हो, हैन, त्यसले कहिले पनि राम्रो भूमिका खेल्न सक्दैन। यो सबै चिजलाई अलिकति हामीले ध्यान दिउँ। यो ध्रुवीकरणको बेला हो, मैले भने यो साह्रै महत्त्वपूर्ण छ। ध्रुवीकरणको बेला मात्रै होइन, यो साह्रै चाहिँ तपाईँको महत्त्वपूर्ण छ। अब मैले चाहिँ तपाईँको यहाँ जस्तो मिडियाको हकमा कुरा, मिडिया मानवाधिकारको हकमा एउटा कुरा गरौँ हामी, एउटा कुरा गरौँ। यिनी कति अपराधी चाहिँ मानसिकताका मान्छेहरू हुन् भन्ने कुरा बुझ्नुको निम्ति बैङ्कहरूको ज्यादती हेरौँ हामीले। सबै लगभग चाहिँ 90% भन्दा बढी नेपालीहरूलाई तपाईँको सडकमा पुर्याइसक्यो। त्यो यिनले कहिले पनि लेख्दैनन्, कहिले पनि बोल्दैनन्। मैले भने नि, जस्तो सहकारीबाट 16% भन्दा बढी ब्याज लिन पाइने सरकारले निर्णय गरेको छ पोरै, तर सहकारी प्रत्येक सहकारीले त्यो पहिलेकै 21 भन्दा तल कसैलाई पनि लगानी गर्दैन, कागज मिलाएर, कागज मिलाउँछ, हैन। अब त्यो देख्दाखेरि चाहिँ एउटा प्रक्रियामा सोह्रै हुन्छ, तर कागज मिलाएर उसले 21 असुली गरिरहेछ, हैन। त्यो राज्यलाई थाहा छ, तर त्यो चल्न दिएको छ। किन चल्न दिएको छ भन्छ भने त्यो सहकारी त्यो ब्याङ्कमा लगानी गर्ने त्यही अपराधी तत्त्व हो, यही राजनीतिक वृत्तको अपराधी तत्त्व हो, यो यही ब्याङ्क माफिया हो। यिनी सहकारी भने पनि यिनकै हुन्, ब्याङ्क भने पनि यिनकै हुन्। त्यस कारणले यिनले बाहिर आँखामा छारो हाल्नुको निम्ति एउटा नियम बना जस्तो गरे, कानुन बनाए, तर कानुन चाहिँ गर्दैनन्, यिनले आफै गर्दैनन्। त्यो सबैलाई थाहा छ, त्यो पत्रकार भन्ने गुन्डालाई पनि थाहा छ, त्यो मानवाधिकार भन्ने गुन्डालाई पनि थाहा छ, कोही पनि बोल्दैन। त्यो उपभोक्ताका नाममा यहाँ धेरै ठगहरू चाहिँ निस्किएका छन्, सबैलाई थाहा छ, कोही पनि बोल्दैन, हैन। जस्तो बिमा खोल्न लगाउँछन्, कोही पनि बोल्दैनन्। त्यो गैर कानुनी रूपले त्यो ऋण लिन गयो भने त्यसले त्यो ब्याङ्कमा चाहिँ एउटा बिमा खोल्नुपर्छ र 1 लाख रुपियाँ त्यसको निम्ति त्यहाँ जम्मा गर्नुपर्छ। 1 लाख रुपियाँ त्यो बिमाको निम्ति त्यहाँ जम्मा गर्नै पर्छ, नत्र त्यसले ऋणै दिँदैन। अनि त्यो 1 लाख यस्ता ऋण लिने चाहिँ लाखौँ नेपालीहरूबाट चाहिँ 1-1 लाखको बिमा जम्मा लगाएर अनि त्यो पैसा खेलाउँछ। 15 वर्षसम्म उसले बिजनेस गर्छ बिमाको नामै। यत्रो लुट चलिरहेछ, हैन। यो विषयमा यो मिडियाले कहिले पनि बोलेन, कहिले पनि बोलेन। यो अपराधी मिडिया हो है, हामी सबैले भनौँ यो अपराधी मिडिया हो, यो जर्ज सोरोसको मिडिया हो, यो विदेशी दूतावासहरूको मिडिया हो, जसले मूलधारको मिडिया भन्छ आफूलाई। तर यसले के उछाल्छ? दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरेन, यो उछालिरहेछ, हैन। दुर्गा प्रसाईले ब्याङ्कको ब्याज नतिर्दा यसको टाउको दुखिरहेछ, ऋण दिने ब्याङ्कको होइन, त्यो पत्रकारको टाउको दुखिरहेछ। किन दुखिरहेछ भन्छ भने उसले सोरोसको पैसा खाछ, दूतावासको पैसा खाछ, त्यस कारणले त्यसले पेल्छ। बोल, यो ब्याङ्कमाथि हमला भयो, ब्याङ्कमाथि हमला भयो, यसलाई नङ्ग्या भने बोल्छ। ब्याज तिरेन त के भयो? ब्याज तिर्न सकेन तिरेन, ब्याज तिर्न नसकिने कति छन्? ब्याज तिर्न नसकिने लाखौँ मान्छे छन्, कुनै दिन तिर्लान्। अनि ब्याज चाहिँ समयमै तिरेन भन्ने त्यो अपराधी भइगयो, ब्याज बुझाएन भने अपराधी भयो त्यो। तर उनले ब्याज तिरेन भने अपराधीको रूपमा प्रस्तुत गरिरहेछन् सोरोसका मान्छेहरू, दूतावासका मान्छेहरूले, पत्रकारको झल्लर ओढेर बडा नाङ्गो रूपमा प्रस्तुत भइरहेछन् यिनीहरू, हैन। तर ब्याङ्कले के गरिरहेछ त्यो यिनले कहिले पनि लेख्दैनन्। बरु के भनिरहेछन्, ब्याङ्कको विरोध गर्नु वित्तीय अराजकता निम्त्याउने काम हो। वित्तीय अराजकता, त्यो वित्तीय लुटको पाटो यिनी देख्दैनन्, यिनले त्यो लुटको विरोध गर्नुलाई अराजकता भनिरहेका छन्। हो, यहाँबाट चिन्ने हो को के हो भन्ने कुरा यहाँबाट चिन्ने हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यस्ता दृष्टिकोण सायद यो व्यवहारले परेपछि मान्छेले बुझ्ला, बुझ्नै जा। मैले धेरै पहिलेदेखि भनेको छु, हैन, धेरै पाखे पाखण्डी हैन। एक थरी पाखण्डीहरू, ढोंगीहरू, बाहिर लोकाचारका कुरा मात्रै गर्ने एक थरी, अर्को थरी योजनाबद्ध रूपमा एउटा अपराधमा संलग्न भएका मान्छेहरू, र तेस्रो कित्ता अनपढहरू, गँवारहरू जो केही पनि बुझ्दैन, हैन। यिनले मेरो धेरै आलोचना गरे पहिले, हैन, तपाईँको धेरै आलोचना गरे। अब कतिपयको त बुझाइ कस्तो छ भन्छ भने सबैको विरोध गर्छ भन्छ, हैन। तर यो जो वास्तविकता हो नि, यो कहिले पनि बुझेन त्यसले। जो राम्रो भनिएको छ त्यसले कहिले पनि बुझेन, हैन। यो सबै देखिरहेछन्, कहिले पनि हेरेन, यिनको भूमिका राम्ररी कहिले पनि हेरेन। हामी यसमा एकदमै सचेत हुन एकदमै जरुरी छ, एकदमै जरुरी छ। अब यदि हामी देशको सुधार चाहने हो, अब अलिकति देशलाई यहाँबाट पार लगाउने भन्ने चाहिँ तपाईँको सोचमा जाने हो, त्यो बाटोमा जाने हो भने हाम्रो अगाडि रहेका जति पनि पात्र छन्, जति पनि विषय छन्, जति पनि शक्ति केन्द्र छन् वा मुद्दाहरू छन्, यी सबैको विषयमा हामी स्पष्ट हुन सकेनौँ, प्रष्ट धारणा बनाउन सकेनौँ भने हामी कहिल्यै पनि चाहिँ तपाईँको एउटा राम्रो बाटोमा अगाडि बढ्न सक्दैनौँ। सधैँभरि त्यो तत्त्व हाम्रो दिमागमा खेल्छ, किन हाम्रो दिमागमा समस्या हुन्छ त्यहीँ आएर खेल्ने हो। यो समस्या नेपालमा चाहिँ निकै चर्को रूपमा बढिरहेछ र अहिले एउटा मैले त भन्छु सौभाग्य भन्छु, मैले यो 7 गतेबाट आन्दोलन गर्नेहरूलाई मैले धन्यवाद दिन्छु कि यसले यस्ता छद्मवेशीहरूलाई साह्रै अप्ठ्यारोमा फसाइदिएको छ र यिनीहरूले आफ्नो मुकुन्डो उतार्नै पर्ने अवस्था आएको छ। यो साह्रै राम्रो चाहिँ वातावरण हो। यसबाट सिकौँ, सबभन्दा ठुलो उपलब्धि हामी सबैले एउटा आफ्नो दिमाग त्यतातिर केन्द्रित गरौँ, सबैतिर ध्यान लगाउँ, सबैलाई निगरानी गरौँ, सबैको अनुगमन गरौँ। यसले हामीलाई बुझ्न धेरै मद्दत गर्नेछ र मलाई विश्वास छ यो 7 गते मान्छेले जसरी हेरिरहेको छ नि, यो सबै चिज बुझ्ने दिशामा त्यो मान्छे गयो भने यो आन्दोलन होला, जुनसुकै रूपमा यो चाहिँ तपाईँको अवतरण होस्, होइन, म त्यो अनुमान अहिले गर्न सक्दिनँ, तर यसपछि यो सबै बुझ्ने कोसिस गर्ने, यसबाट सिक्ने कोसिस गर्ने मान्छे यसपछि 10 गुणा ताकत र इच्छा शक्तिका साथ अगाडि बढ्ने एउटा फलामे मान्छे भएर निस्कन्छ। हामीले यसबाट त्यही कुरा सिक्नुपर्छ, त्यो नै भोलिको लडाइँको निम्ति भरपर्दो आधार हो भन्ने कुरामा मलाई विश्वास छ। हस्।